प्रश्न छ, सत्य के हो? सत्य मौन मात्रै हो, बाँकी सब झुटो। कुनै पनि विषय शब्दमा आउँछ, हामी व्यक्त गर्छौँ। सबै प्रकारका अभिव्यक्तिहरू असत्य हुन्। अब यसरी भन्दाखेरि फेरि कसरी असत्य हुन् र? तपाईले बोल्नुभयो, मैले सुने, यो कसरी असत्य हुन्छ भन्ने प्रश्न मनमा आउन सक्छ। सत्यको अर्थ हुन्छ थियो, छ र रहन्छ, जो नाश हुँदैन, कहिल्यै पनि नष्ट हुँदैन, त्यो सत्य हो। जो नाशवान छ, जो आज छ भोलि छैन, त्यो असत्य। र हरेक कुराहरू असत्यमा आधारित छन्। यहाँ अविनाशी केही पनि देखिँदैन, सबै कुरा नाशवान छन्। बाहिर पनि नाशवान छन्, भित्र पनि नाशवान छन्। बाहिर जे देखिन्छ कुनै समय हुँदैनन् तिनीहरू, सबैको आयु छ, सबै नष्ट हुनेवाला छन्। हरेक वस्तुहरू मृत्युको मुखतिर अगाडि बढिरहेका छन्। सबैको एउटै मात्रै गन्तव्य छ, त्यो हो मृत्यु। हरेक वस्तुहरू मृत्युतिरको यात्रा गरिरहेका छन्। कुनै पनि जीव जीवात्मा हेरौँ, यात्रा एउटै हो सबैको, मृत्युको यात्रा। अरू कुरामा विविधता हुन सक्छ, तर यात्रामा विविधता छैन। हामी यो भएन, यो भएन, यो तेरो, यो मेरो झगडा गर्छौँ। जतिसुकै झगडा गरे पनि, तेरो मेरो भने पनि, ठुलो सानो भने पनि हामी हिँड्न चाहिँ एउटै बाटो हिँडिरहेका छौँ, त्यो हो मृत्युको बाटो। सबैजना गएर मृत्युमा हाम फाल्नै छ। व्यक्ति मात्रै होइन, जीव मात्रै होइन, निर्जीव वस्तु पनि सबै मृत्युतिरकै यात्रा गरिरहेका छन्। यहाँ जे पनि देखिन्छ सबैको आयु छ, सबै नष्ट हुनेवाला छन्। जो नष्ट हुन्छ भोलि त्यो के को सत्य? जो समाप्त हुनेवाला छ, आज छ, केही दिनपछि देखिँदैन, केही दिनपछि समाप्त हुनेवाला छ, त्यसलाई त सत्य भनिरहन मिलेन। त्यो तथ्य चाहिँ हो। सत्य र तथ्यमा अलि फरक छ। तथ्य भनेको यतिखेर छ हो, तथ्य हो, तर सत्य होइन। सत्य अविनाशी हुन्छ। सत्य नाशवान चिजलाई सत्य भन्न मिलेन। त्यसकारण अभिव्यक्तिहरू पनि सबै असत्य हुन्। किन असत्य हुन् भने यो मेरो मनको कुरा हो। बोल्नको लागि मनको दुनियाँमा आउनुपर्छ। मन न बोल्छ, इच्छाहरू बोल्छन्। मलाई बोल्ने इच्छा भयो, मैले बोलेँ। कुनै पनि अभिव्यक्तिहरू मनबाट उत्पत्ति हुन्छन्। मनको दुनियाँ हो सबै, चाहे राम्रा हुन् या नराम्रा हुन्। मनका दुईटा खण्डहरू छन्, एउटा नकारात्मक खण्ड, अर्को सकारात्मक खण्ड। मनको नकारात्मक खण्डलाई नर्क भनियो, सकारात्मक खण्डलाई स्वर्ग भनियो। तर स्वर्ग भने पनि नर्क भने पनि मन चाहिँ मनकै दुनियाँ हो। राम्रो पनि मनको हो, नराम्रो पनि मनको हो। दानवहरू पनि मनले बनाएका हुन्, देवताहरू पनि मनले बनाएका हुन्। यो जगतमा न दानव छ न देवता छ, सबै मनले बनाएको। किन मनले बनाएको भने कोही शाश्वत रूपमा देवता रहन्छ, कुनै पनि चिज शाश्वत रूपमा दानव पनि रहन्छ। मेरो लागि कोही दानव होला, अर्कोको लागि त्यही देवता भइदिन्छ। मेरो लागि कोही देवता होला, अरू कसैको लागि दानव भइदिन्छ। यहाँ दानव देवताको लडाइँको कुरा आउँछ।
कति देवताहरूले भक्तहरूको रक्षार्थ दानवहरूलाई मारे भन्ने प्रसङ्गहरू आउँछ। तर त्यो दानवको लागि अथवा त्यो दानवका आफन्तको लागि, त्यो दानवका छोराछोरीको लागि देवताहरू चाहिँ दानव हुन्, किनभने आफ्नो बाबाआमालाई मारे। जसले नोक्सान गर्छ, आफूलाई दुःख दिन्छ, त्यसैलाई त दानव भनिन्छ। देवता सबैको लागि देवता हुनै सक्दैन। कसैको लागि दानव भइदिन्छ, कसैको लागि देवता भइदिन्छ। दानव पनि सबैको लागि दानव कहाँ हुन्छ र? कसैले दुःख दियो भने हामी त्यसलाई दानव भन्छौँ, तर सबैलाई सबैले दुःख कहाँ दिन्छ र? दानवहरूका छोराछोरीको लागि आफ्ना बाबुआमा दानव हो र? जसले पालन पोषण गरेका हुन्छ, मद्दत गरेका हुन्छ। त्यसकारण यहाँ नकारात्मक सकारात्मक केही पनि छैन। यो सब मनको दुनियाँ हो, मनले बनाउने हो। हाम्रो मनले जसलाई नराम्रो देख्यो त्यो दानव, जसलाई राम्रो देख्यो त्यो देवता। भगवान पनि मनले बनाएको हो, देवी देवता पनि मनले बनाएको हो, सारा मनको खेल हो। यसरी भन्दा फेरि अर्को प्रश्न उब्जिन सक्छ, त्यसो भए यति धेरै ज्ञानका कुराहरू छन्, प्रवचनहरू हामी सुन्छौँ, वेद पुराण उपनिषदहरू शास्त्रहरू छन्, राम कृष्ण भगवानहरू छन्, कि यी सबै झुटा हुन् त? त्यसो भए यी सबै मनकै दुनियाँ हो त? यो मनबाटै उत्पत्ति भएका हुन् त? यी भगवानहरूको केही अस्तित्व छैन त? प्रश्न यो पनि आउन सक्छ। छ अनि छैन पनि। किन छैन भने अहिले हामीले जुन प्रकारले भगवानको नाम जपिरहेका छौँ, शास्त्रहरूको अध्ययन गरिरहेका छौँ र बुझिरहेका छौँ, कसले बुझिरहेको छ? मनले बुझिरहेको छ। बुझ्नेवाला पनि मन हो, नबुझ्नेवाला पनि मन हो, ठिक बेठिक छुट्याउनेवाला पनि मन हो। आज एउटा कुरा पढ्यो, आहा यो त कस्तो राम्रो रहेछ, यो ठिक रहेछ भन्यो। फेरि भोलि अर्को पढ्यो, होइन होइन हिजोको बेठिक रहेछ, यो पो ठिक रहेछ भन्यो। कुन ठिक कुन बेठिक हामीले कहिले पनि छुट्याउन नसक्ने भयो, किनभने यो मनको संसारमा यस्तै हुन्छ। झुटो हो नि त, सबै कुरा झुटै हो। आज जे सत्य भन्यो भोलि त्यसैलाई झुटो भनिराखेका हुन्छौँ। कुन चाहिँ सत्य हो पत्ता लगाउन सकिएन। किन सकिएन भने सब मनको खेल हो। त्यसकारणले हाम्रो मनले बनाएका देवी देवताहरू पनि झुटै हुन्, हाम्रो मनले बनाएका शास्त्रहरू पनि, अभिव्यक्तिहरू पनि झुट हुन्। तर त्यहाँ सत्य पनि छ। यी शास्त्रहरू जुन हामीले पढ्छौँ, वेद पुराण उपनिषदहरू, यहाँ यी मनबाट उत्पत्ति भएका होइनन्। जुन भगवानहरूको कुरा गर्छौँ, राम कृष्ण शिव, यी भगवानहरू मनले बनाएका होइनन्। यी भगवानहरू कहीँ जन्मेका हुन्, कुनै ठाउँमा यिनीहरूको अस्तित्व थियो भने यो चाहिँ मनको कुरा हो। किनभने यहाँ छ फेरि उहाँ छैन, एक ठाउँमा भगवान छ अर्को ठाउँ भगवानबाट खाली रह्यो, त्यस्तो छैन। भगवान सर्वत्र व्याप्त छ, सबैतिर छ। त्यसकारण एउटा सीमित घेराभित्र राख्नु, भगवानलाई एउटा व्यक्तिको स्वरूपभित्र लगेर राख्नु चाहिँ यो मनको कुरा हो, यो मनले राखेको हो। भगवान सर्वव्यापी छ। यी शास्त्रहरू मनले बनाएका होइनन्, यी भगवानका नामहरू मनले बनाएका होइनन्। मौनको अन्तरतममा त्यो गहिराईबाट उत्पन्न भएको ध्वनि हो राम, त्यो अन्तरतमको अनुभूति हो कृष्ण। यी भगवानहरू मनभन्दा पारी छन्, मनको पारी छ यिनको संसार।
यी मनले बनाएका होइनन्। धेरै शास्त्रहरू मौनबाट प्रकट भएका छन्, तर आश्चर्य लाग्छ, मौनमा त्यो शून्यतामा पनि कहीँ विषय हुन्छ र कहीँ राम कृष्ण शास्त्रहरू सब कुरा भित्र हुन्छ भने त मौन नै भएन नि त, त्यहाँ पनि त चहल पहल रहेछ भन्ने अर्को प्रश्न मनमा आउन सक्छ। होइन, मौन वास्तवमा मौन कहाँ छ र? मौन आफै बोलिरहेको छ, मौनभित्र ध्वनि छ, मौनभित्र आवाजहरू छन्। मौनको अर्थ हुन्छ मन शान्त रह्यो। मौन भनेको बाहिरी जगत मौन होइन, यो संसार मौन हुनु होइन। मौनको एउटै मात्रै अर्थ हो मेरो मन मौन हुनु, मेरो मन शान्त हुनु। यो संसार त जस्तो छ छ, सूर्यको गति छ, चलिरहेको छ, पृथ्वीको गति छ, दौडिरहेको छ, तर मौन छ। दौडी पनि रहेको छ र मौन पनि छ। पृथ्वीले हल्ला गरेका छैन म दौडिरहेको छु भनेर। हेर म यसरी काम गरिरहेको छु, दौडिरहेको छु, तँ चाहिँ किन चुप लाग्यो, तिमी चाहिँ काम गर्नु पर्दैन, मैले मात्रै काम गर्ने भनेर झगडा गर्न कहिल्यै आएन। सूर्यले हरेक दिन म उदाइरहेको छु, मैले काम गरिरहेको छु, तिमीहरू किन नगरे, म मात्रै गर्ने, कहिले पनि आवाज दिएन। निरन्तर गतिमा छ तर मौन छ। गति मौनमा हुन्छ, मौनको पनि आफ्नो गति छ, तर आवाज छैन, निस्तरङ्ग छ, चलिरहेको छ, दौडिरहेको छ र पनि मौन छ। सारा अस्तित्व यस्तै छ। यो सारा कोलाहल भनेको हाम्रो मनको मात्रै हो। हाम्रो मनले मात्रै यो पापी, यो धर्मात्मा, यो राम्रो, यो नराम्रो छुट्याएर बसेको छ। होइन भने यो अस्तित्वले धर्मात्मा पापी छुट्याउँदैन। सूर्यले कहिल्यै पनि यो पापी रहेछ, यसको शरीरमा मैले ताप दिनुहुन्न भनेन। बिहान यसले सूर्य नमस्कार गर्यो, सूर्यलाई अर्घ दियो, त्यस कारणले गर्दा मलाई अर्घ जसले दियो त्यसको आङमा मात्रै ताप दिनुपर्छ सूर्यले भनेन। उसलाई त कसले के गर्यो मतलबै छैन, सबैको लागि बराबर छ। पक्षपात गर्ने मन हो, मनले मात्रै छुट्याउँछ, यो ठुलो, यो सानो, यो राम्रो नराम्रो, यो भगवान, यो राक्षस, सारा छुट्याउने मन हो। यो मनको पारी जानु छ। मनको पारी मौन, जहाँ मन पूर्ण शान्त भयो। पारीको अर्थ कहीँ दौडिनु होइन, मात्रै यति गर्नु छ कि आफ्नो मनलाई, यो निरन्तर चलिरहने हल्ला गरिरहने मनलाई शान्त गर्नु छ। यो मन जतिखेर शान्त भयो त्यतिखेर अब अर्को दुनियाँको अनुभव हुन्छ। मन चलुन्जेलसम्म मनको दुनियाँको अनुभव छ, हामीले त्यही मात्रै अनुभव लिएका छौँ। हामीलाई मनको संसारको मात्रै अनुभव छ, त्योभन्दा बाहिरको अनुभव छैन। त्यसकारण हामी मनकै मात्रै कुरा गर्छौँ, जे देखाएको छ त्यही कुरा गर्ने हो। मनको उताको कुरै थाहा छैन अनि के गर्ने त? जब मन निस्तरङ्ग हुन्छ, मन शान्त हुन्छ, अर्को दुनियाँ सुरु हुन्छ। त्यो दुनियाँलाई परमात्माको दुनियाँ भनिन्छ। र त्यहाँ त्यो दुनियाँमा चाहिँ छ राम कृष्ण, त्यहाँ छ शिव। त्यहीँ गएर मात्रै बुद्धत्वको अनुभूति हुन सक्छ। बुद्धको अनुभूति बाहिर हुँदैन। बुद्धको अर्थ बोध, त्यो बोधको अनुभूति त्यही मौनमा मात्रै हुन सक्छ। त्यही भएर भगवान बुद्धले अन्तिम सत्यको कुरा गर्दा शून्य भन्नुभयो। जहाँ मन शून्य हुन्छ, मनमा कुनै विचार रहँदैन, त्यो मनको शून्य अवस्थामा मात्रै त्यो सत्यको बोध हुन सक्छ, त्यो सत्यको अनुभूति हुन सक्छ र त्यो सत्यबाट शास्त्र प्रकट हुन्छ। वेद कुनै व्यक्तिले लेखेको हुनै सक्दैन, हुँदै होइन। वेद अवतरित भएको हो। कुनै पनि व्यक्ति त्यो परम मौनको अनुभूतिमा गयो, त्यहाँबाट जे पनि बाहिर मनको संसारमा ल्याउन सकिन्थ्यो लिएर आयो र अभिव्यक्त भयो। किनभने अभिव्यक्ति त मनले नै दिन्छ। मनको पारीको अलिअलि खबर लिएर आयो, तर सबै खबर ल्याउन सकिन्न। त्यो मौनमा अनुभूति गर्न सकिन्छ, त्यहाँ भएका कुराहरू व्यक्त गर्न कठिन हुन्छ। हो, केही कुराहरू छन् जो व्यक्त हुन्छन्, जति व्यक्त गर्न सकिन्छ त्यति व्यक्त भए, तर सबै त्यो शान्तिबाट उत्पत्ति भएका हुन्। दुईटा ठाउँ छ उत्पत्ति हुने, उत्पन्न हुने क्षेत्र। एउटा मनबाट उत्पन्न हुन्छ, कोलाहलबाट उत्पन्न हुन्छ। हामीले गर्ने क्रियाहरू, हामीले बोल्ने आवाजहरू, हाम्रा शास्त्रहरू, हामीले बनाएको सम्पूर्ण विषयहरू हाम्रो मनले बनाएको छ, मनको संसारबाट उत्पत्ति भएको छ। अर्को जो मनको पारी गयो मौन, मौनबाट उत्पत्ति भएका केही कुराहरू छन् जसलाई हामी प्रयोग गरेका हुन्छौँ, तर प्रयोग गर्दा पनि हामी त मनमै लिएर आएर प्रयोग गर्छौँ, हामीलाई त्यसको सार थाहै छैन। जस्तो सबैजनाले ओम भन्छन्, ओम सबैले जप्छन्, ओम मन्त्रलाई उच्च स्थान दिएको छ। कुनै पनि सम्प्रदायहरू ओमलाई महत्त्व दिन्छन्, तर ओम के हो थाहै छैन। ओम मनको दुनियाँबाट उत्पत्ति भएको ध्वनि होइन, यो त मनको पारीको ध्वनि हो। जुन बेलामा मन पूर्ण रूपमा शान्त भयो, ओम आफै प्रकट हुन्छ। ओम बनाएर बन्दैन, मैले ओम गरेर बनाउने चिज होइन। मैले बनाएँ भने त मेरो मनले बनाएको हो नि, र जसले बनाउँछ बनेको वस्तुभन्दा बनाउनेवाला ठुलो हुँदैन। बाउभन्दा छोरो कसरी ठुलो हुन्छ? बाउ थियो त्यसकारण छोरो भयो, म थिएँ त्यसकारण मैले ओम उच्चारण गरेँ। यो मैले उच्चारण गरेको ओम भन्दा त मै ठुलो भएँ नि, मैले बनाएको त हो नि ओम। मैले जपेपछि हुँदो रहेछ ओम, मैले भने, मैले ओम जन्माएँ, मैले जन्माएको ओम मभन्दा ठुलो हुनै सक्दैन। होइन, ओम जप्न सकिन्न। ओम मनभन्दा पारीको कुरा हो। ओम मनले उच्चारण गर्नै सक्दैन। त्यो त फोटोकपी जस्तो हो। मेरो फोटो कसैले राख्यो, म होइन फोटो, त्यो मेरो छाया मात्रै हो, म फोटो हुन सक्दिनँ। त्यसै गरी यो ओम ओम हुन सक्दैन, उसको छाया मात्रै हो। ओम सत्यबाट प्रकट हुन्छ। ओम मनभन्दा पारीको ध्वनि हो। त्यसै गरी राम शब्द मनभन्दा पारीको ध्वनि हो। राम मनले जप्ने कुरै होइन। मौनमा बस्नुहोस्, आफै राम प्रकट हुन्छ। मौनमा बस्नुहोस्, कृष्ण हेर्न सकिन्छ, देखिन्छ, दृश्यमा देखिन्छ कृष्ण। शब्दमै आउँछ राम, तर मनको शब्दमा होइन, अमनी अवस्थामा, मन नभएको अवस्थामा अनुभव हुन्छ। र सत्य त्यही मात्रै हो। मौन नै अन्तिम सत्य हो। साधना गर्ने व्यक्तिहरूले एउटै मात्रै कुरालाई ध्यानमा राख्नुपर्छ। त्यो के हो भने, म जे गरिरहेको छु, जुन बाटो गइरहेको छु, यो बाटोले मौनसम्म पुर्याउँछ कि पुर्याउँदैन। यदि मनसम्म मात्रै लैजाने हो भने यो साधना त्रुटिपूर्ण छ विचार गरे हुन्छ। मनको पारी जसले लैजान्छ त्यो साधना पद्धति हामी सबैको लागि श्रेयस्कर छ। मनसम्म लैजाने साधना पद्धति त छँदैछन् नि। स्कुल कलेज सबैले मनलाई प्रशिक्षित गर्ने हो। हामी जीवनभरि यही मनलाई प्रशिक्षित त गरिराखेका छौँ। कसैले राम्रो प्रशिक्षण दिए, कसैले नराम्रो दिए, त्यसकारण कोही मान्छे राम्रो भयो, कोही नराम्रो भयो। यो सब मनको कुरा हो। सत्य मनभन्दा पारी हुन्छ। जबसम्म हामी त्यो मनभन्दा पारीको मौनको अनुभव गर्दैनौँ तबसम्म शान्तिको कुरा मात्रै हो। शान्ति भनेकै मन स्थिर भएको अवस्था हो। जबसम्म मन चलिरहेको छ शान्ति त शब्दमा मात्रै सीमित रहन्छ। शान्ति कहाँ पाउनु? अशान्तिको मूल जड नै हाम्रो मन हो, हाम्रा इच्छाहरू हुन्, हाम्रा कामना वासनाहरू हुन्। कामना वासना इच्छा मन जे भने पनि एउटै कुरा हो। यो चाहियो, त्यो भएन, ऊ भएन, चलिरहेको हुन्छ। निरन्तर अभाव, मन पुरै अभावमा छ। जुन दिन मन पूर्ण समाप्त हुन्छ अनि भाव प्रकट भयो। अब अभाव समाप्त भयो र जुन दिन अभाव समाप्त हुन्छ त्यो दिन ढुक्क हुन्छ, अभयमा जान्छ व्यक्ति। जबसम्म अभाव छ तबसम्म भयग्रस्त रहन्छ, डराइरहन्छ मानिस। यो डरबाट मुक्ति, भयबाट मुक्ति त्यो भावले मात्रै दिन्छ, त्यो पूर्णताले दिन्छ। र मौन पूर्ण छ। मौन यहाँ छ यहाँ छैन भन्ने हुँदैन। मन शान्त भयो सारा जगत शान्त। मन अशान्त छ भने सारा जगत अशान्त। शान्ति मनमा छ। यो मनलाई शान्त बनाउने विधाहरू मात्रै सत्यमुखीहरू हुन्, होइन भने बाँकी सब झुटो, सब मनले बनाएको। यो मेरो भगवान, यो तेरो भगवान, यो मेरो गुरु, यो फलानाको गुरु, मेरो गुरु ठुलो उसको गुरु सानो, मेरो भगवान सबभन्दा ठुलो उसको भगवान सानो, मेरो भगवानले सिधै परमधाम लिएर जान्छ, अर्काको भगवानले चाहिँ लैजाँदैन। यो भगवान पूजा गर्यो भने सिधै यसले वैकुण्ठ लैजान्छ, अर्को भगवानले लैजान सक्दैन, त्यो भगवान कमजोर छ। यी सारा मनका खेल हुन्, मनले बनाएका भगवान हुन्। यो त अहङ्कार मात्रै हो। मेरो ठुलो तेरो सानो त यो हामी जगतमा पनि भनिराखेका छौँ, भित्र पनि त्यही भन्छौँ। त्यस्तो हुँदैन। त्यहाँ न ठुलो न सानो, सब बराबर, सबै एउटै हुन्छ। र त्यो मौन पनि गतिमान छ, गति सबैको छ। त्यसकारण मौनको अभ्यास गर्दा दुई प्रकारको अभ्यास हुन्छ। एउटा क्रियात्मक मौन, अर्को अक्रियात्मक मौन। दुई प्रकारले हामी मौनको अभ्यासलाई अगाडि बढाउँछौँ। क्रिया गर्दा गर्दै पनि मौनमा जान सकिन्छ, जसरी पृथ्वी घुम्दा घुम्दै पनि मौनमा छ, सूर्य आफ्नो गतिमा चल्दा चल्दै पनि मौनमा छ। गतिमा पनि मौन हुन्छ, स्थिरतामा पनि मौन हुन्छ। त्यसकारण दुई प्रकारको मौन, एउटा क्रियात्मक मौन, अर्को अक्रियात्मक मौन। जुन बाटो आफूलाई सजिलो लाग्छ त्यही बाटो अगाडि बढ्न सकिन्छ, तर जानु छ मौनमा। जबसम्म हामी यो मनको कोलाहलमा छौँ तबसम्म कहिल्यै पनि सत्यको अनुभूति गर्न सक्दैनौँ। यो मनलाई स्थिर गरेर मनको पारी नजाउन्जेलसम्म सत्यको बोध हुनै सक्दैन। त्यसकारण अन्तिम सत्य नै मौन हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।